हामी नेपाली शत्रु नै बिरामी परे पनि मृत्यु चाहिँ भई नहालोस् भनेर प्रार्थना गर्छौं। पीडामा सहानुभूति र सहयोगको भावना नै नेपाली हुनुको पहिचान हो। अर्थात् समय समयमा मानवता जीवित छ भन्ने उदाहरण पनि नेपालीले दिने गरेका छन्। तर पछिल्लो पुस्ताका नेपालीमा ठिक विपरीतका गतिविधि देखिएका छन्। नेता मरे मात्र यो देश सप्रन्छ भन्ने भाष्यले काम गर्दा बिरामी नेतालाई समेत अग्रिम श्रद्धाञ्जली दिने जमातले मानवताको बलि चढाइरहेको छ। यसको ज्वलन्त उदाहरण हो पोखराको बेलुन विस्फोट घटना। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आगोको लप्काले भेटेर घाइते हुँदा सर्वसाधारणले भने सहानुभूति र स्वास्थ्य लाभको साटो खुसियाली सहित अग्रिम श्रद्धाञ्जली भनिरहेका छन्। पाप धुरीबाट करायो, लामो समयपछि शुभ समाचार सुन्न पायौं। मृत्यु नै हुनुपर्ने थियो, धन्न बाँचेछन्, भगवान रहेछन्, पापको फल दिए, यहाँ त हाम्रा प्रधानमन्त्री पो हुनुपर्ने थियो लगायतका प्रतिक्रिया सहितको दानवीय रूप सामाजिक सञ्जालमा प्रदर्शन भइरहेको छ। यहाँ अर्थमन्त्री र मेयर एमाले वा एकीकृत समाजवादी को हुन् भन्ने कुराले फरक नपार्नुपर्ने हो। उनीहरूले कर्मको फल भोलिका दिनमा भोग्लान् नभोग्लान् यो अहिलेको मुख्य विषय नबन्नुपर्ने हो। तर उनीहरूका विचार र विगतका कर्तुतभन्दा माथि रहेर मानवीयता देखिनुपर्ने बेलामा दानवीय प्रवृत्तिको दुखद दृश्य र अभिव्यक्ति स्वतन्त्रताका नाममा मौलाएको स्वच्छन्दता आफैमा दुखद पक्ष हो। यो अराजकता हो वा नेताप्रतिको वितृष्णा, यसलाई पुष्टि गर्न 2 वर्ष पहिलेको घटना सम्झनुपर्छ। 2079 फागुन 3 गते राति यस्तै घटनामा परी काङ्ग्रेस सांसद चन्द्र भण्डारी घाइते भएका थिए। काङ्ग्रेस खत्तम भयो भन्नेहरूले समेत भण्डारीको प्रशंसा गर्ने गरेका छन्। यही कारण उनले जलनको उपचार गराउँदा सर्वसाधारणको अथाह सहानुभूति पाए। तर अहिले ठिक त्यही प्रकृतिको घटनामा घाइते भएका नेताको मृत्यु कामना भइरहेको छ। मन्त्री पौडेल बालुवाटार जग्गा काण्डमा मुछिएका थिए। यही कारण उनीमाथि हेर्ने दृष्टिकोण नकारात्मक भएको बुझ्न समस्या छैन। हुन त केही समय अघि मात्र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूले हाच्छ्यौं गरेको समाचार आउँदा भेन्टिलेटरमा बसेको पुरानो फोटो भाइरल बनाएर मृत्युको कामना गरिएको भन्दै आपत्ति प्रकट गरेका थिए।
तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला। जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन।
तर पोखरा घटनाले अर्को विषय पनि बहसमा भनी ल्याइदिएको छ। माघ 23 गते काठमाडौँको एक मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा 14 जना घाइते भएका थिए, जसमा 11 जनालाई अस्पताल लैजानु पर्ने भयो। तत्काल अस्पताल लैजान उनीहरूले संघीय राजधानीमै एम्बुलेन्स समेत पाएनन्। सामान बोक्ने गाडीमा खसी बोका हाले जसरी अस्पताल लगियो। अस्पताल पुगेर पनि उनीहरूले आइसियुमा बेड पाएनन्। मन्त्रीका लागि क्षणभरमै हेलिकप्टर आउँदा सर्वसाधारणका लागि एम्बुलेन्स किन आएन? यदि कुनै दुर्गम जिल्लामा यस्तै प्रकृतिको घटना भएको भए सरकार हेलिकप्टर उडाउँथ्यो? त्यही ठाउँमा जनतालाई आगोको लप्काले छोएको भए के हालत हुन्थ्यो लगायतका गम्भीर र शोचनीय प्रश्नले समेत स्थान पाएको छ।
कि मैले पनि हेरेँ, त्यसमा कस्तो कमेन्ट हुँदो रहेछ भने करिब 1500-2000 कमेन्ट रहेछ। म पनि यसो बेला बेला हेर्छु, तपाईँको टेलिभिजन आउनुपर्ने भएको बेला यसो हेर्दै थिएँ। हेर्दाखेरि त्यहाँनिर चाहिँ पुरै अब खतम भएको भए हुन्थ्यो भन्ने यस्तो खालको एकदमै अमानवीय, यो त जीवन समाप्त भएको हुन्थ्यो भन्ने कामना गर्नु भनेको यो त वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। र यसले के बुझाउँछ भन्दाखेरि एउटा प्याकेज तयार भएको छ, त्यो विस्फोटक छ र त्यो चाहिँ त्यसमा धेरै कुराहरू, बेरोजगारी, अशिक्षा, भ्रष्टाचार, कमिसन, दुनियाँ काण्डै काण्ड र तिनीहरूलाई नसुल्टाइकन विधिको शासन सबभन्दा ठुलो कुरो चाहिँ तनावै तनावको बीचमा नेपाली जनता बाँचिरहेको छ।
यो घटनाबारे संसदमा पनि आवाज उठेको छ, जहाँ रासोपाका सांसदले मन्त्रीका लागि किन हेलिकप्टर लगियो भन्दै प्रश्न गरेका छन्। जबकि मन्त्रीका लागि किन हेलिकप्टर भन्दा पनि जनताले समेत हेलिकप्टर पाउनुपर्नेमा किन पाएनन् भन्नेतर्फ उनीहरूको आलोचना सोझिनुपर्ने थियो। यस्ता संवेदनशील विषयमा समेत सिन्डिकेट लाद्नमा नेताहरू नै अग्रभावमा देखिन्छन्। धेरैजसो एमालेका नेताले विष्णु पौडेललाई र एकीकृत समाजवादीका नेताले मेयर आचार्यलाई मात्र सामाजिक सञ्जालमा स्वास्थ्य लाभको कामना गरेका छन्। एउटै घटनामा घाइते भएका दुई नेतामाथि सहानुभूति राख्नेहरू नै दलीय रूपमा विभाजित भएका छन्, जुन कुरालाई सामान्य रूपमा लिन सकिन्न। केही दिनअघि मात्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत जनयुद्धको विरोध गर्नेहरू खरानी हुने भनेका थिए। एमाले अध्यक्ष ओलीका यस्तै प्रकृतिका भड्काउ अभिव्यक्तिको हिसाब किताब हुँदैन। अरूको चरित्र हत्या गर्ने, मन परे देवत्वकरण गर्ने र मन नपरे दानवीकरण गर्ने, सन्तुलित विचार राख्न नसकेर श्रद्धाञ्जली दिने र सामाजिक मर्यादाभन्दा बाहिर जाने कदम विविधतामा एकता रहेको हाम्रो जस्तो नेपाली समाजका लागि नितान्त स्वीकार्य कदम होइनन्।